यो देशमा चाहिँ प्रधानमन्त्री मात्रै नयाँ होइन कि हामी सांसदहरू पनि नयाँ हौँ कि। अनि यो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अनुभूति गरेर जुन यो कार्यक्रम आयोजना गर्नुभयो, यसबाट एकदम हामीले चाहिँ यो होइन सांसद भवनभित्र कसरी जाने, कसरी हामी बोल्ने, कसरी उठबस गर्ने होइन, हरेक कुराहरू सिकाउनु भएको छ। एकदमै यो एकदमै फ्रुटफुल, एकदमै के भन्छ नि, एकदम हाम्रो जीवनमा चाहिँ हाम्रो जुन सांसद जो नयाँ हुनुहुन्छ, सबैजना नयाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै नयाँ आयाम भरेर पठाउनु भएको छ क्या, त्यो चाहिँ एकदम राम्रो छ।
अब हामीले विगतको दिनमा हजुरले पनि देखिरहनु भएको पार्लियामेन्टमा के कस्ता आवाजहरू उठ्थे, के गर्थे भनेर, त्यसलाई चाहिँ कस्तो खालको साँच्चै नियम पालना अनुसार नै उहाँहरूले गरिरहनु भएको रहेछ, के पाउनुभयो?
त्यो त नियम के अरे भित्र सांसद भएर भित्र गइसकेपछि चाहिँ तपाईँको चाहिँ त्यो गर्ने नियम चाहिँ पालना गर्नै पर्ने रहेछ। त्यसमा चाहिँ अब कोही कुनै ठाउँमा 3 महिना, कुनै ठाउँमा 3 मिनट बोल्ने, कुनै ठाउँमा 1 मिनट बोल्ने, अनि कुनै ठाउँमा चाहिँ आधी घन्टा बोल्न पाउने त्यस्तो खालको।
तर त्यो नियम चाहिँ पालना गरेका रहेछन् कि रहेन रहेछन्?
अनि हाम्रो सभामुख, सम्मानीय सभामुख जो हुनुहुन्छ उहाँलाई एकदमै सम्मान गरेर बोल्नुपर्ने, उहाँसँग अनुमति लिनुपर्ने, त्यस्तो कुराहरू अब धेरै। अब पहिला त आफ्नै सुरले हिँडिएको थियो होइन, सामाजिक अभियन्ता भएर, अब त्यस्तो भएन। अब नियममा बसेर आफ्नो क्षेत्र अधिकारभित्र बसेर चाहिँ काम गर्नुपर्ने रहेछ। अनि अब हामी सिक्दै जाँदैछौँ, बुझ्दैछौँ। अब एकैचोटि चाहिँ सबै कुरा जानेर बुझेर मान्छे चाहिँ आएको हुँदैन।
हुने होइन।
मान्छे जन्मेर नमरुन्जेलसम्म उसको चाहिँ सिकाइ नै, उसको भोगाइ नै उसको सिकाइ हो के, त्यो भन्न चाहन्छु।